नमस्कार सम्पूर्ण महानुभावहरू, अहिले हामी सुडालको यो झाप्रोमा छौँ। चाङनारायण नगरपालिका वडा नम्बर 8 सुडालको यो झाप्रो क्षेत्र विशेष गरी बर्खे आलु, बेमौसमी आलुको लागि प्रसिद्ध छ। यही आलुकै सन्दर्भमा हामी यहाँ छौँ। विशेष गरी आलु अर्थात् तरकारीको राजा, यो तरकारीको राजा उत्पादन गर्न फलाउनुको आफ्नै दुःख छ, आफ्नै समस्या छ। किसान जो दिनरात मेहनत गर्छन् उनीहरूको आफ्नै समस्या छ। यो समस्याका बावजुद पनि आलु खेतीलाई यसरी समुन्नत, यसरी उन्नत बनाउन सफल भएका छन् किसानहरू। र अहिले सुडालका स्थानीय किसानहरू अहिले आलु खन्न र आलु थन्क्याउनको लागि, आलु बेच्नको लागि आफ्नै हिसाबले चटारोमा छन्। यही सन्दर्भमा हामी अहिले खेतमा आइपुगेका छौँ। केही किसानहरूको बारेमा बुझ्न, उनीहरूको समस्या, दुःख, मेहनत, भोगाई तपाईँहरू समक्ष प्रस्तुत गर्न।
लगाएको थियो थोरै थोरै, तैपनि खोइ यसपालि आलुबाट केही फाइदा भएन।
थोरै भनेको कति लगाउनु भएको छ?
त्यस्तै 50-60 बोरा हुन्थ्यो होला,
रोपनीमा भन्नु हुँदाखेरि कति हुन्छ त्यो भनेको?
4 रोपनी जति हुन्छ होला।
तपाईँ आफै भनिदिनुहोस् कि यहाँ के के छ, के के भइरहेछ, तपाईँले भोग्न परेका दुःख चाहिँ आलु टिप्दै भनिदिनुहोस्, भोग्न परेका दुःख।
अब हामीलाई चाहिँ
आलु लगाउँदादेखि अहिले अब आलुको भाउ पाउन्जेलसम्मको समस्या के पाउनु,
अब आलु रोप्ने बेलामा नि हामीलाई मलको कारण धेरै समस्या परेको थियो। अब रोपियो दुःख गरेर, पानीले गर्दा हाम्रो आलु खेती पनि त्यति राम्रो भएन। अब भएको खेती उत्पादनलाई पनि हामीले बजारमा राम्रोसँग व्यवस्थापन गर्न पाएनौँ। व्यापारीहरू धेरै आउनु भएन, भाउ पनि त्यति राम्रो पाएनौँ। किसानहरूले किन्ने सामानहरू धेरै महँगो भयो, बेच्ने सामानको केही मूल्य भएन। त्यस्तै
कहाँ कहाँ बिक्री गर्नुहुन्छ?
हाम्रो त अब व्यापारी यहीँ आउनुहुन्छ, यहीँबाट लिएर जानुहुन्छ।
कसरी बेच्नुहुन्छ यहाँ? धार्नीको हिसाबले कसरी बेच्नुहुन्छ? यहाँबाट बेच्दा कति रुपियाँ पर्छ र व्यापारीहरू अथवा ठेकेदार कहाँ पुग्यो भने कति रुपियाँमा बेचिन्छ?
अब हामी ठेकेदार कहाँ बुझ्न चाहिँ जाँदैनौँ, उहाँहरूले हामीलाई अहिले 30 रुपियाँ किलो, 32 रुपियाँ किलो त्यस्तै दिनुहुन्छ। हाम्रो परार परार चाहिँ 50-60 रुपियाँ किलोसम्म पाइन्थ्यो। पोहोरदेखि चाहिँ हाम्रो आलुमा त्यति भाउ आएन।
किन नआएको होला? त्यो के आलु राम्रो नभएर हो अथवा तपाईँ
आलु त पोहोर परारको जस्तै राम्रै छ, खोइ अब आलु बिक्री भएन भन्नुहुन्छ ठेकेदारले। अब हामीले त्यति बुझेका छैनौँ।
तपाईँहरूले त्यति धेरै दुःख नगरेर पो हो कि नपाएको?
होइन, दुःख हामीलाई आलु खेतीमा त एकदमै धेरै दुःख हुन्छ। गोड्ने बेला त्यस्तै गाह्रो छ, रोप्न पनि गाह्रै हुन्छ।
अनि अहिले खन्ने बेला नि
अब खन्न नि समस्या नै छ छन त, भए पनि साथीभाइ गाउँघरको मिलेर गर्दा ठिकै छ खन्न चाहिँ।
दुःख अनुसारको प्रतिफल तपाईँहरूले भनेपछि पाउनु भएको छैन।
खुसी हुनु
छैन।
के गर्दा चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ?
खोइ बजारमा राम्रो व्यवस्थापन भइदिए त हामीले अलि मूल्य पाउँथ्यौँ कि किनेर खानेहरूले हाम्रो बेचाएको भन्दा डबल मूल्यमा किन्नुपर्छ भन्ने गुनासो गर्नुहुन्छ, हामीले चाहिँ आधी मूल्य मात्रै पायौँ।
भनेपछि यो जुन सबैभन्दा फाइदामा चाहिँ बिचौलिया हो,
अब त्यही नै हो हामीले अहिले हेर्दा त।
के भन्नुहुन्छ यस्तो कुरालाई स्थानीय सरकार जुन प्रदेश सरकार र केन्द्र सरकारले किसानहरूका कुरा सुनेर के गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब सरकारले केही यसो बजार व्यवस्थापन गर्ने केही माध्यम बनाइदिए हामीलाई नि सजिलो हुन्थ्यो।
यो आलु उत्पादनको लागि अथवा कृषिको समृद्धिको लागि स्थानीय सरकारहरूले कुनै त्यस्तो खालको किसानहरूको हितको लागि अनुदान दिने काम पनि गरेको छ?
खोइ अब हाम्रो ठाउँमा त त्यस्तो अहिलेसम्म केही पनि आएको छैन।
तपाईँले त्यो भेउ पाउनु भएको छैन।
छैन।
त्यसका बावजुद पनि तपाईँले जे होस् अब राम्रो आलु फलाउनु भएको छ, बजार नपाउनु भएको चाहिँ ठुलो समस्या भयो।
अहिले त्यही नै हो बजार व्यवस्थापन। अनि यो हामीलाई मलको पनि धेरै समस्या भयो।
साउनको अन्तिममा रोप्छौँ, मकैबारीभित्र रुजी भिजी दुःख गरेर रोप्छौँ भनेको बेला हामीले मल खाद पनि केही भेटाएको पनि छैन।
हजुर
अब 2 किलो 3 किलो गरेर मल हिँड्नुपर्छ दिन।
हजुर,
अहिले मल बोराको बोरा हामीले पैसा तिरेर नि किन्न नपाएको अवस्था छ सर। र अब गऱ्यो दुःख गऱ्यो भने हुन्छ। हजुरहरूले देखिहाल्नुभयो यस्तो राम्रो यी फलेको छ। आफूले दुःख गरेको राम्रो मूल्य हामीले पाएको छैन। हेर्नुहोस्,
कतिमा बेच्नुहुन्छ यो आलु अहिले यो खेत बारीमै लिँदाखेरि, बारीबाटै लिँदाखेरि कतिमा बेच्नुहुन्छ र अझ ठेकेदारले लिँदाखेरि कतिमा बेच्नुहुन्छ, के छ?
अब ठेकदारले त्यही हो हजुर, अब उनीहरूको मूल्यमा राख्छन्। आलु चलेको छैन, इन्डियन आलु आयो के आयो भन्छन्, उनीहरूको भाउ राख्छन्। उनीहरूले आफ्नो आफ्नो मनमानी भाउ राख्छन्, हुँदैन।
किसानको भाउ हुन्न।
अब हामीले त अब सबै यो अलिअलि गरेर बेचेर लगेर पनि साध्य लाग्दैन।
हजुर,
अब ठेकदारलाई नै दिनु पऱ्यो। अब ठेकदारलाई दिँदाखेरि अब उनीहरूको आफ्नो हिसाबको चाहिँ यति मूल्य छ भन्छन्, पठाइदियो। अनि जान्छ त कहाँ भने किनेर खानेमा
खुद्रामा गयो।
खुजुरामा जाँदाखेरि यो आलु 200 रुपियाँसम्म धार्नीको
धार्नीको 200 रुपियाँसम्म पर्छ यो आलु खुद्रा खानेलाई।
पर्छ खुजुरा खानेलाई। हजुर,
तर तपाईँले ठेकेदारलाई दिँदा कतिमा दिनुहुन्छ धार्नी?
हामीले ठेकदारलाई दिँदाखेरि त्यस्तै 90, 95, 100।
आमा 95-100मा दिँदा धार्नीको 95-100मा दिँदाखेरि उहाँ 200 300
हजुर, 200 घटीमा 200 पर्छ खुजुरा खाने हो।
200 ठेकेदार खुद्रालाई ठेकेदारले 90 रुपियाँमा लिने भनेपछि तपाईँहरू मर्कामा, तपाईँहरूलाई मर्कामा परेको के छ त्यो यो मूल्य जति तपाईँहरूले 90 रुपियाँमा बेच्नुहुन्छ भने यहाँ खेतबारीमा हालेको मल, तपाईँहरूको दुःख त्यसमा आउँछ कि घाटै हुन्छ?
हजुर, अलिअलि हामी मर्का आउँदैन, आउँदैन घाटा। अब नगरी भएन, इलाम अरू छैन, यही माटै चलाउनु पऱ्यो। अब माटो चलाउँदाखेरि अब घाटा नाफा जे भए पनि बिउ मल उठाउनै पऱ्यो। हेर्नुहोस् है, अब
देशी मल, वस्तुको मल अनि औषधि।
हजुर,
औषधि त त्यति हालिँदैन, हामी हाम्रो वस्तुकै मलबाटै यो फलेको छ यत्रो यत्रो आलु। हामीले मुख्य कुरा चाहियो हामीलाई यो रासायनिक मल। यसमा चाहिँ नि हामीले पर्याप्त रूपमा हामीले त्यो मल पाएका छैनौँ, त्यही पनि महँगो तिरेर दुःख छ एकदम।
दुःख छ किसानलाई। मल यो भनौँ न बारीमा, खेतबारीमा धान रोप्ने बेला, मकै रोप्ने बेला, आलु रोप्ने बेला, कुनै बेला पनि तपाईँहरू कृषि मल पाउनुहुन्न।
हजुर, पाउँदैनौँ हामी, पाए पनि 1 किलो 2 किलो अब सहकारीको उसमा पठाउने रे, कता कता पठाउने रे, हेर्नुहोस् होइन। अनि पठाएपछि हामीले पाएका छैनौँ।
के भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ? जस्तै कि तपाईँले फलाउनु भएको आलु तपाईँले ठेकेदारलाई बेच्दाखेरि 90, ठेकेदारले उता बेच्दाखेरि 200।
200।
राज्यले के गरिदिए राम्रो हुन्थ्यो? अझै स्थानीय तह छ, स्थानीय सरकार छ, वडा छ होइन? त्यसै गरी राज्यले के गरिदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर, अब राज्यले त सर यही हो, अब उन्नत जातको बिउ मल, अब अरू हाम्रो कम्पोस्ट मल त हामी हाम्रो घरैमा गाईबस्तु पालेको छ, भ्याउँछ। रासायनिक मल बेला बेलामा उन्नत जातको चाहिँ नि बिउ भएर यो तरकारी चाहिँ नि सहजीकरण गरी दिने ठाउँ हामीले राम्रो ठाउँ सरकारले चाहिँ नि व्यवस्था गरिदिनुपर्छ। त्यो काहीँ पनि पाएको छैन, ठेकेदारकै हातमा हो यो।
अहिले आउनु भएको छैन। तपाईँहरूले भोट दिने बेलामा छ नि त्यो कुरा राख्नुहुन्छ कि नै किसानका तिरमरका?
हजुर, अब त्यो राखे पनि हामी गर्छौँ, हामी ठाउँमा पुगेपछि गर्छौँ भन्छन्, गर्दैन।
त्यसपछि के हुन्छ?
त्यसपछि अब उनीहरूले बिर्सिन्छन्, हामीलाई वास्तै गर्दैन।
वास्तै गर्दैन।
चाहिने बेला हात जोड्न आउँछन्, हामी गर्छौँ, हामीलाई दिनुहोस् भन्छन्, लौ भन्यो दियो। अब ठाउँमा पुगिसकेपछि उनीहरूकै चाहिने परिवार, उनीहरूकै नातागोता, उनीहरू नै बन्छन्। किसानलाई कसैले पनि हेरिदिएको भए त हजुरको अर्थको हामीलाई के पनि चाहिँदैन। हामीलाई उनीहरूको दिनु भने नि होइन, हामीलाई समयमा बिउ राम्रो, समयमा मल, उचित किसिमको वातावरण हामीलाई बनाइदिएपछि त हामीलाई पुगिगयो नि। उहाँहरूले कमाएको, उहाँहरूले चाहिँदो नचाहिँदो भ्रष्टाचार गरे त हामीलाई माया छैन। अनि चाहिँदो नचाहिँदो हामीलाई कर तिराउने, उहाँहरू सबै चाहिँ नि भ्रष्टाचार गर्ने, खाने, हामीलाई खोइ त मल पनि चाहिएन, के पनि चाहियो
किसानलाई मल चाहियो। यो किसानले उत्पादन गरेको कुरा चाहिँ बेलैमा बिक्री वितरण उचित मूल्यमा चाहियो।
चाहियो। खानेलाई पनि राम्रो हुनु पर्यो। न त किसानले पाउँछ, हातगोडा फुटाएर काम गरेको छ उसले पाउँछ, न चाहिँ नि खाने मान्छेलाई सुविधा छ। यो दुई थरी बिचौलियाले, ठेकदार र बेचेर भयो, यी दुई थरीले गर्दा खानेलाई नि मार्का पऱ्यो, किसानलाई नि मार्का।
किसान
तपाईँले कति लगाउनु भएको छ यो पालि आलु खेती?
मैले 500 धार्नी रोपेको छु।
भनेको कति रोपनीमा,
कति रोपनी भनौँ, लगभग 7 रोपनीमा।
त्यसबाट कति आम्दानी उत्पादन कति हुन्छ?
उत्पादन कति भयो अहिले यो एरियामा? तपाईँले उत्पादन गरेको कति छ, कति उत्पादन हुन्छ यहाँ
अब अरूको त सबैको थाहा हुँदैन,
होइन तपाईँको
तपाईँको आफ्नो?
मेरो चाहिँ पोहोर साल राम्रो भाउ आएको थियो। अब ठेकेदारलाई नै दिँदा नि अलि भाउ थियो, तपाईँको 2,40,000 रुपियाँ बेचेको थिएँ मैले आलु होइन। अब अहिले त भाउ केही छैन, ज्याला खाने त उठ्दैन,
उठ्दैन ज्याला, भाउ छैन अहिले।
भनेपछि भाउ पाउँदा र नपाउँदा तपाईँको मनमा लाग्ने कुरो चाहिँ के हो?
छैन।
काम गरौँ जस्तो लाग्छ अथवा होइन यस्तै हो भनेर निराश हुनुहुन्छ?
अब यस्तो नि सर, अब हाम्रो त किसानीको त इलमै त्यही भयो। अब आए नि गर्नु पऱ्यो, नआए नि गर्नु पऱ्यो, बाँझो राख्नु भएन, जसरी नि गर्नु पऱ्यो।
भनेपछि त्यति उत्साहप्रद छैन।
छैन छैन छैन, दुःख गरेको फल प्राप्ति भएको छैन।
तर यो सुडालको आलु भनेर पछिल्लो समयमा एउटा नाम परिचय कमाउन त सफल भएको छ नि तपाईँहरूकै कारणले गर्दा।
सफल छ, एक नम्बरमा छ हाम्रो यो सोनाली एरिया आलुको हिसाबमा चाहिँ। 2-4 वर्षमा त्यति राम्रो छ।
हो।
अब भएर के गर्ने सर?
पोहोर परार हामीले अब त्यस्तै अब 60-70 त्यस्तै किलोको भाउ पाउँथ्यौँ भने यसपालिदेखि 30-35 रुपियाँभन्दा पाएनौँ भाउ पनि। त्यही नि अब व्यापारीले लिन नआएर रात राति फोन गरेर कुर्र बस्नुपर्छ त्यस्तो चिसोमा, आउँदा नि आउँदैनन्।
आलु फलाउँदाखेरिको दुःख आफ्नै भयो, फलिसकेपछिको सुख चाहिँ के हो?
फलिसकेपछि यसपालि सुखै पाएनौँ नि, खोइ सुख पाएको अब खोइ न के अरे भाउ छ न व्यापारीले लिन आउँछन्।
भाउ छैन,
अब आलु पनि यसपालि पानी परेर जम्मै बिग्रियो, सुख छैन यसपालि। पोहोर परार भयो अलिअलि वस्तुबाट त्यत्तिकै बिग्रियो यसपालि।
औषधि महँगो भयो,
उ त्यो जम्मै गाईहरू पुर्नु पर्यो, त्यति के अरे ऋण सिन गरेर ल्याएको जम्मै लम्फीले डुबायो। छैन यसपालि केहीबाट पनि फाइदा हामीलाई। मल नि त्यत्तिकै
अनि पहिलेको भन्दा त अहिले बढ्नुपर्ने हो, किन घट्यो त?
पानी झरीले गर्दा बिग्रियो। अब मल पनि त जम्मै अब पोहोर परार थोरै पैसामा नि ओरिजिनल मल आउँथ्यो, अहिले जम्मै डुप्लिकेट मल बेच्छन्, कामै गरेन मलले नि, जम्मैले अब ब्ल्याकमा बेच्छन् नि त मल पनि।
औषधि महँगो भयो।
योपालि कुनै पनि सध्य भएन।
किसानलाई जे गर्दा नि सुख छैन है।
हजुर, हामीले अब आफूले गरे दुःख अनुसारको खाने भने
हामी धेरै मारमा छौँ।
कोदालो कहाँ गयो होला नि मेरो?
को आएको खोइ तान्दैन।
अब हामीले चाहिँ अब आलु खेतीमा धेरै दुःख गरेका हुन्छौँ। झरी बादल पनि भन्दैनौँ, मकैको कस्तो झोर हुन्छ नि त, त्यस्तो झोरमा छिरेर यस्तो काम गरेका हुन्छौँ। अब उत्पादन भइसकेपछि चाहिँ अब व्यापारी नै लिन आउनुहुन्न। अब पोहोर पोहोर चाहिँ हामीले किलोको 60-70 भन्थ्यौँ भनेदेखि अहिले त 30मा पनि लिन आउनु भएको छैन। फोन गर्दा पनि फोन उठाउनुहुन्न। अब औषधि पनि त्यत्तिकै महँगो। अब मल पनि हामीले पोहोर परार त्यस्तै हजारतिर पाउँछौँ भने अहिले 2500मा पनि ब्ल्याकमा त्यो लिएर आउँछ क्या मलहरू पनि त्यस्तो आउन चाहिँ आउँछ, तर महँगोमा हामीले किनिरहेका छौँ। अब दुःख गरेको छ, भाउ छैन। अब गाईहरू किनेर लिएर आयौँ भने नि अब रोग लागेर अब पुर्नु परेको छ। हामीलाई राहत कहीँबाट पनि आएको छैन राहत। यस्तै दुःख छ हामीलाई। हामीलाई आउने बेला केही पनि आउँदैन।
यो चाँगुनारायण नगरपालिका।
हजुर।